मित्रहरू स्वागत छ, म सन्तोष भट्टराई भ्लग नेपालमा। र आजको यो सिरिजमा हामी फेरि अर्का एकजना चालक भाइसँग कुराकानी गरिरहेछौँ। उहाँको कुराले चाहिँ मलाई अलिक प्रभावित पार्यो क्या। उहाँले के भन्नुभयो भने, विदेशमा मात्र कति बस्नु दाइ, नेपाल आएर आफ्नै देशमा केही पौरख गर्नुपर्छ भन्ने सोचले म आएँ, त्यहाँ केही कमाएँ, त्यो केही कमाएको रकम चाहिँ नेपालमै खर्च गरेर आफ्नो व्यवसाय सुरु गरेको छु भन्नुभयो। भाइसँग म कुराकानी गर्न गएको छु। भाइ स्वागत छ।
हजुर दाइ नमस्कार।
भाइको नाम के?
मेरो रमेश थापा।
रमेश थापा। कति वर्षको भयो?
म अहिले 25 वर्ष भयो दाजु।
ल मेरो त भाइ नै परेछ हौ, मेरो उमेर नसोध है, अलिअलि फुल्या छ त्यही भएर मैले भाइ भनिहालेँ।
हजुर हजुर।
ल ओके, विदेश गएर आएको भन्यो है, कहाँ कहाँ गयो विदेश बताउ त?
ल ल। म अब करार अवधि चाहिँ पहिला चाहिँ स्टार्टमा उहाँ कतार बसेँ 2 वर्ष, करार अवधि 2 वर्ष हो होइन। म 2 वर्ष बस्न सकिनँ, त्यहाँको दुःख खप्न सकिनँ होइन। म 13-14 महिना त्यहाँबाट रिटर्न भएँ नेपाल।
ओके,
अनि नेपालमा अझ फेरि मैले पढाइ स्टडी चाहिँ स्टार्ट गरेँ। स्टडी स्टार्ट गर्दा गर्दा मैले 12 क्लियर गरेँ। अनि जबको सिलसिला जब पनि सर्चिङ गरेँ, जब भेटाइनँ। फेरि म दुबईको लागि प्रोसेसमा गएँ। अनि दुबईको लागि पनि म 2 वर्षको करार अवधिमा दुबई गएँ। दुबईमा म भिजिट भिसामा गएको। अनि दुःख चाहिँ धेरै पाएँ मैले दाजु।
ओके,
4-5 महिना मलाई दलालले काठमाडौँमै घुमायो। त्यसपछि म दुबईमा लगेर मलाई अलपर्त 2-3 महिना अलपर्त गरायो। अलपर्त गराइसकेपछि आफै काम खोजेर घरबाट पैसा मगाएर कामको पैसा तिरेर अनि भिजा बल्ल बल्ल भिजा लगाएर त्यहाँ पनि म 15 महिनामा घर फर्केँ।
ओके,
अनि त्यसपछि त्यहाँको दुःख सम्झिएर अनि अर्काको देशमा पसिना किन बगाउने भनेर अनि केही भएको सङ्कलन गरेको रकम थियो। यो रकम चाहिँ मैले यहाँ आएर नेपालमा केही गर्छु भनेर अनि अहिले आएर चाहिँ यहाँ एउटा सानसानो यही अटो चलाएर आफ्नो जीविका पार्जन गरिरहेको छु। म अहिले कोठा भाडामा बस्छु, मेरो घर चाहिँ दैलेख हो। म अहिले यहाँ सुर्खेतमा कोठा भाडामा बस्छु। फ्यामिली छ, एउटा छोरा एउटा छोरी छ होइन।
ए भाइ विदेश जाँदाखेरि पहिलोचोटि जाँदाखेरि कति खर्च भयो त्यति बताउ त अलिकति।
फेरि पहिलोचोटि जाँदाखेरि मेरो 2 लाख खर्च भएको थियो। अब त्यतिखेर
ओके ठिक छ। दोस्रोचोटि जाँदाखेरि
दोस्रोचोटि जाँदाखेरि चाहिँ अलिक भिजिट भिसा हो, 3 लाखसम्म खर्च भएको थियो मेरो।
3 2 5 लाख रुपियाँ।
हजुर।
अब त्यताबाट कमाएर आउँदाखेरि चाहिँ आफ्नो मेहनत पसिना बाहेक चाहिँ त्यो 5 लाख उठायो कि उठाएन?
अब दुःख गरेर उठाएर अब 1-2 लाख चाहिँ बचाइएको थियो।
ओके ठिक छ, बचाएर ल्यायो।
हजुर।
त्यो दलाललाई नेपाल आएपछि भेटेन?
दलाल चाहिँ अब बाहिर अस्ट्रेलिया गइसकेको थियो।
ओ भनेपछि तिमीलाई गाउँ छर छिमेकका मान्छेले चाहिँ ए यो चाहिँ यसरी चाहिँ जानुपर्छ, यत्रो पढेको मान्छे पनि छौ तिमीले होइन, हाम्रो सरकारले चाहिँ विज्ञापन पनि बजाइरहेको हुन्छ सचेतना फैलाउनलाई होइन, वैदेशिक रोजगारमा जानलाई चाहिँ यो देशलाई यति खर्च लाग्छ, विदेशमा जाँदाखेरि चाहिँ दलालको चङ्गुलमा नफसौँ भनेर ती कुराहरू सुनेको थिएनौ?
हजुर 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 हजुर। सुनेको हो, सुनेको। अनि दलालसँग मैले कुरा पनि फेस टु फेस गरेको हो होइन। उनीहरू भन्छन् नै यो यस्तो कुन कुन सरकारले तिमीलाई फ्रीमा पठाउँछ, यति पैसा त लाग्छ लाग्छ भन्ने। अनि यो कागज बनाऊ भन्ने, फेरि मेडिकल, मलाई मेडिकलमा पनि 10 चोटि मेडिकल गरायो, भएन भाइ, यो भएन यो भएन भन्यो। अनि यसो यसो गर्दा गर्दै मलाई त्यहाँ काठमाडौँ खर्च पनि धेरै आयो। त्यसो गर्दा गर्दै मेरो पैसा चाहिँ त्यहाँबाट धेरै खर्च भयो दाजु।
ल ओके, अब दैलेखमा भनौँ, दैलेख जिल्लाबाट चाहिँ त्यसरी तिमी दैलेख भन्यौ नि त, दैलेख जिल्लाबाट विदेश जाने तिमी जस्ता टिनेजर्सहरू कति छन्, युवाहरू?
हजुर हजुर। युवाहरू त टन्नै छन्। मसँग गएका 20 जनाको ग्रुप हो। 20 जनाको ग्रुपमा चाहिँ हामी 4-5 जना गएको हो। अरू चाहिँ फेरि उनलाई नपठाएर पछि हामीलाई पठाइसकेपछि उनीहरूलाई पठाउने सुरु भएपछि उनीहरूलाई यस्तो यस्तो रह्यो, हामीले उताबाट इन्फर्म दिएपछि यस्तो यस्तो छ यो नआऊ भनिसकेपछि उनीहरूलाई चाहिँ रिटर्न भयो। उनीहरू चाहिँ नगएर नेपालमै दलाल चाहिँ भागे। अनि त्यसपछि हामी उता अलपत्र पऱ्यौँ। त्यसपछि
ओहो, तिमीहरूले पठाउने दलाल त अस्ट्रेलियाको कार्ड होल्डर रहेछ है त्यसो भए त।
कार्ड होल्डर रहेछ अनि ऊ भाग्यो।
नेपाली नै थियो?
नेपाली नै हो।
हो, नेपालीले नेपालीलाई ठग्छ भन्थे मित्रहरू, सुनिहाल्नुभयो। यो भाइसँगको इन्टरभ्यू चाहिँ मैले किन कुराकानी गर्न खोजेँ भने तपाईँहरू पनि केही इन्सपायर्ड हुनुहोस् है, र जसले चाहिँ विदेश जाने लालचमा चाहिँ यसरी खर्च गर्नुभएको हुन्छ, यसरी इन्सपिरेसन बन्नका निम्ति भाइसँग कुराकानी गरिरहेको छु। Thank you यार, तिमीले टाइम दियो आज होइन। अब नेपाल आइसकेपछि कुरा गरौँ, सुर्खेतमा यसरी अटो रिक्सा चलाउँदाखेरि भनौँ न दैनिक कति आम्दानी हुन्छ त्यति भन्नु त?
हजुर दाजु, अहिले म धेरै खुसी छु यहाँबाट होइन। अहिले यसमा लगानी मैले सेकेन्ड ह्यान्ड गाडी लगेको हो 3 लाखमा। त्यति पैसा पनि थिएन मसँग। 3 लाख अब लगेर 2 लाख मैले बुझाएर 1 लाख अझै किस्ता छ। म डेली मेरो 1000 रुपियाँ खाइपिएर कहीँ पनि जाँदैन। महिनाको 30,000 रुपियाँ त कहीँ पनि जाँदैन, चोखै बच्छ। किन जाने विदेश? विदेश पनि कति हुन्छ र, 25-30 हजार 35,000 हुन्छ, त्यो पनि भने जस्तो काम हुँदैन। हरेक कुराहरू हुन्छ, टेन्सन हुन्छ। 14-15 घन्टा ड्युटी गरेँ मैले, रेस्टुरेन्टमा गर्थेँ, 14-15 घन्टा ड्युटी गर्थेँ।
पहिले भाँडा धोएँ, त्यसपछि भाँडा धोएपछि कटिङ सिकेँ, कटिङ सिकेपछि म तर स्यालेरी त बढाएको थियो, तर मलाई काम गर्ने मन लागेन, दुःख चाहिँ धेरै भयो। त्यसपछि म चाहिँ दुःख धेरै भइसकेपछि म चाहिँ नेपाल फर्केको दाजु।
ओके, अब बच्चाहरू चाहिँ स्कुल पढ्छन् वा के छ?
हजुर, स्कुलमै बोर्डिङमै पढ्छन्, एलकेजी युकेजीमा पढ्छन्।
बोर्डिङमा पढाइरहेको छौ होइन त?
हजुर।
के छ चाहना बच्चाहरूलाई कतिसम्म पढाउने, के बनाउने इच्छा छ तपाईँ?
अब मेरो इच्छा अब मैले जहाँसम्म सकुन्जेल अब उनीहरूले जहाँसम्म पढ्न सकुन् होइन, त्यहाँसम्म मेरो पढाउने इच्छा छ। तर आफ्नो नेपाल छोडेर चाहिँ बाहिर जाँदैन भन्ने मेरो एउटा अडान छ।
अब अन्त्यमा तिम्रो यो यसरी चलाएको यो जुन समिति पक्कै होला होइन त?
हजुर हजुर हजुर, समिति हजुर।
अल्फा यातायात प्राली भनेर यहाँ स्टिकर टाँसिरहेको छौ होइन? कति होलान् यो थ्री विलर चलाउने ड्राइभरहरू भनौँ त, कति होला नि यहाँ?
त्यही 2000 3000 म्याक्सिमम् क्रस भइसक्यो होला थ्री सुर्खेतमा।
तिमीलाई त्यस्तो लाग्छ होइन?
हजुर हो, त्यस्तै लाग्छ।
भनेपछि त्यो बन्द हो भने त 2-3 हजार त बेरोजगार हुन्छन् त्यसलाई त्यो होइन त?
बेरोजगार हुन्छ हजुर। विदेश गएर काठको बाकसमा लास भएर आउनुभन्दा यहाँ थ्री व्हिलर चलाएर दिनको 500 कमाउनुहोस्, तपाईँलाई त्यही नै आनन्दित छ। सन्तोषम सुखम परम, सन्तोष रहनुहोस्, मनमा सन्तोष राख्नुहोस्, सुख अटोमेटिक आउँछ।
ओके।
त्यही दिन चाहन्छु म विदेशमा भएका दाजुभाइ तथा दिदीबहिनीहरू दुःख पाउनुभएका, तपाईँ पनि नेपाल आएर केही गर्ने अडान लिनुहोस्, केही गर्नुहोस्, अवश्य प्रगति हुन्छ। म 6 महिना भयो अहिले म सुख छु, शान्ति छ, आराम छ, ज्यानलाई आराम छ, बच्चा बच्ची खुसी छन्, परिवार खुसी छन्, सबै खुसी छन्, आमा बाउ खुसी छन्, हरेक खुसी छ, दाजुभाइ इष्टमित्र खुसी छन्। मान मर्यादा इज्जत भन्ने कुरा अलग बेग्लै छ त्यहाँ होइन। विदेश गएर तपाईँ पसिना बगाउनु भएको, अर्काको गाली खानुभएको त्यो बेस लाग्यो कि तपाईँ नेपाल आएर सानो व्यापार भयो भने गरेर खाएको जस्तो लाग्यो? यही नै तपाईँ आफ्नो मनमा सोचिदिनु होला।
Thank you very much यार, यस्तो यो तिमीले एकदम पोजिटिभ कुरो गर्यौ क्या, मलाई पनि केही गरौँ गरौँ जस्तो लाग्यो क्या होइन?
हजुर दाजु, मलाई पनि यो मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
त मित्रहरू, यो थ्री व्हिलर अटो रिक्साभित्र बसेर मैले यहाँ बोलिरहँदाखेरि विभिन्न समुदाय, विभिन्न समूह, विभिन्न उमेरका भाइ बहिनीहरूसँग कुराकानी गरेँ। हामी वडाका वडाध्यक्षहरूसँग पनि कुराकानी गऱ्यौँ। भ्लग नेपाल हेर्दै गर्नुहोला, यस्तै इन्सपिरेसन प्रदान गर्दै जानेछौँ। आगामी दिनहरूमा पनि युवा जनशक्ति विदेश पलायन हुनु साटो चाहिँ स्वदेशमै केही गरौँ है भन्ने भाइ जस्ता पोजिटिभ यो विचारधारा राख्ने युवाहरूलाई सलाम भन्दै आजलाई भने चाहिँ भ्लग नेपालबाट म सन्तोष भट्टराई बिदा चाहन्छु। नमस्ते, हस्त बिदा चाहन्छु।